हेलो एभ्रिवान, नमस्ते सबैजनालाई है। फेरि स्वागत छ यो मेरो सानो ब्लगमा। र आज चाहिँ हामी एकछिन छुट्टी लिएर बाहिर निस्किँदैछु है। किनभने मेरो साथीले पनि ड्राइभरको क्लास लिने भन्दैछ कि, अस्ति हेरिरहेको थिएँ हेर्नु त। त्यता म पनि बुढियालाई एक दुईवटा सामान किनिदिनु छ। यो 8 तारिक चाहिँ मेरो भाइ जाँदैछ घर है, त्यसको लागि चाहिँ हामी हल्का सपिङ गर्नको लागि निस्केको। हामी चाहिँ अहिले यहाँ अलिकति भित्र बसिरहेको छु, घाम लागेर चाहिँ ट्राफिकमा। अब यहाँबाट चाहिँ हामी एमआरटीमा जाने हो। यहाँबाट सेम्बाहोङ एमआरटी पक्रेर बिसान, बिसानबाट चाहिँ सेराङ्गुन। अनि चाहिँ हाम्रो एमआरटी आउँदैछ। यहाँबाट चाहिँ हामी अब सेराङ्गुन जाने हो। अब यहाँबाट चाहिँ let's go to Serangoon. त्यहाँ अझै एकजना साथी आउँदैछ हाम्रो हो, तिनलाई भेट भएर चाहिँ जाने हो। अहिले चाहिँ हामी सेराङ्गुन आइपुग्यौँ है। यहाँबाट चाहिँ हामी एकछिन रावणको सोरुम छ है, त्यहाँ जाँदै गरेको। अहिले चाहिँ अलिक भोक लागेको जस्तो भयो कि, त्यही भएर लाइट केही खाउँ भनेर चाहिँ हामी यसो भित्र पसिरहेको छौँ है, यहाँ फुड कोर्टभित्र। किनभने मैले दिउँसो लन्च गरेको छुइनँ नि त। यो खालको नुडल्स खाने?
यो नुडल खुवाउँ होला हौ।
अँ, यो नुडल्स खाउने है।
सेम।
ल।
कहाँ छ त्यो? ए, छ त।
त्यही हङ 5 राउन्ड नुडल्स। चाहिँ अहिले यहाँ कोही त्यो अर्डर गरौँ भनेको छु। चिकन होइन यो?
होइन, यो त फिसको छ, त्यो सानो सानो चाइनिज अँ, सी फुड छ।
Sea food. ओके। यो $3 tea? Okay. Scan to pay. हामीले चाहिँ मैले यो अर्डर गरेको छु।
म चिया लिएर आएँ ल।
हामीले चाहिँ अहिले यहाँ कोइत्यो मगाएको छु है। अनि मेरो साथी चाहिँ यहाँ चिया लिनु बसिरहेको छ लाइनमा। I want chilli. Yeah. Oh, sorry. I want spicy chilli. यो चाहिँ दामी हुन्छ। यहाँ चाहिँ मेरो साथीले चिया लिएर आउँछ, चिया। यो नुडल्स खानको लागि चाहिँ हामीले अस्तिदेखि ट्राई गरिरहेको थियौँ है। आज चाहिँ बल्ल बल्ल भेट भयो। अस्तितिर चाहिँ दुई तिन जग्गा गएको पाइनँ हामीले। यो टी चाहिँ मिठो हुन्छ है, फ्लेभर नै।
दामी हुन्छ नि।
सब सार पारेर खाइदिइसकेको छु है। अब चाहिँ ट्रे रिटर्न गर्नु जानुपर्छ। यहाँनिर चाहिँ अब खाएर चाहिँ यसरी ट्रेहरू रिटर्न गर्नुपर्छ है। सबैमा त होइन, अब कतिवटा फुड कोर्टतिर चाहिँ ट्रे रिटर्न गर्नु जानुपर्छ। आफै यहाँनिर अलरेडी हुन्छ राख्ने जग्गा हो। ए, मेरो साथी कता गयो त? निस्केछ बाहिर।
यो चाहिँ $400 रहेछ है। तर अब दुईवटा किन्यो भने चाहिँ डिस्काउन्ट, ए सरी 200 है,
200, 200 200, 200।
200 डिस्काउन्ट। यहाँ पनि अर्को छ, यसको प्राइस हो
विकास भाइ, त्यो अफर स्टिल रहेछ कि।
500।
के गर्नु?
भोलि लास्ट अरे।
त्यो ग्रे नै छ नि, त्यो अस्ति तिमी र मैले हेरेको।
यो चाहिँ हो $500को।
This one stretch cannot. You need to change the lens. That's why you buy this kind of reflective one. Because you buy like the solid color, like the green, darker color, cannot really. Yeah. Like if you want, you must change the lens. Oh, but you change the lens 179, not worth it. You buy new one better. And you change, you wait 1 month. Very long. Must come from Italy.
यहाँ आइपुगेको छ अहिले चाहिँ साथी मेरो। ल साथी, ल ल भाग्यमा यो चाहिँ मेरो भाइ हो है। यो चाहिँ अब घर जान आँटेको छ।
होइन, राम्रो, उसलाई त यस्तो पनि सुहाउँछ नि त।
राम्रो त राम्रो। यो चाहिँ यहाँको बुगिस स्ट्रिट लोकल सपिङ हो, सपिङ सपहरू छ यहाँनिर चाहिँ, हाम्रो उहाँको हाटघरहरू जस्तै। माथिल्लो तलामा हेर्न त कुरो, उहीँ अगाडिबाट राइट साइड हेर त, कतापट्टि पाउँछ त्यो। म बोकिहाल्छु नि। अहिले चाहिँ म यहाँ आएको छु लेडिजको अन्डरगार्मेन्ट कलेक्सनमा, बुढियालाई हेरिदिनको लागि, बुढियाको लागि। नराम्रो नसोच्नु होला, बिहा गरेपछि चाहिँ यस्तो हुँदो रहेछ केटा हो, याद गरिराख। अहिले चाहिँ मैले यहाँ चारवटा किनिदिएको छु, अब डिस्काउन्ट पनि माग्नु पर्नेछ। बुढियाको लागि सामान किनेर पनि म चाहिँ अब बुगिस सपिङ मलपट्टि जाँदैछु। यो चाहिँ टक्क बुगिस स्ट्रिटबाट चाहिँ जस्ट अपोजिट चाहिँ बुगिस प्लस भन्ने सपिङ मल हो। अहिले चाहिँ हामी यता जाँदैछु बुगिस स्ट्रिट। यो चाहिँ भर्खर चाइनिज न्यु इयर सकेको है, त्यसले गर्दा चाहिँ यो उठाएको छैन रहेछ। अब चाहिँ हामी फेरि लिटल इन्डिया गएर चाहिँ खानासाना खाएर चाहिँ हामी रुम जाने हो यहाँबाट। यो चाहिँ तपाईँको अस्ति माघे सङ्क्रान्तिमा चाहिँ है आएको, हाम्रो चाहिँ माघे सङ्क्रान्ति, इन्डियाहरूको चाहिँ पोङ्गल भन्थ्यो है साउथ इन्डियनको।
यसको फेस्टिभलको। यो चाहिँ हो तपाईँको सिङ्गापुरको छोटा भारत, भन्नुको मतलब सिङ्गापुरको लिटल इन्डिया। अहिले चाहिँ म र मेरो साथी यो कमला भिलास भन्ने जग्गामा आएको छु है। अब चाहिँ हामी नाइटको डिनर गरेर चाहिँ घर जाने हो। यहाँ चाहिँ हो तपाईँको साउथ इन्डियन स्पेसलिस्ट हो यो रेस्टुरेन्ट चाहिँ है। अनि हामीले चाहिँ यहाँनिर यो छोला भटुरा खाने भनिरहेको छु। यसको प्राइस हो तपाईँको जिएसटी जोडेर चाहिँ $8.40, 8 6 48 भनेपछि 240 समथिङ, ए 440 रुपियाँ एउटा छोला भटुराको दाम। तर यहाँ चाहिँ अब सिङ डलरमा चाहिँ तपाईँको $4, ए सरी $8.39 हो। यो रेस्टुरेन्टमा चाहिँ तपाईँको इन्डियाको प्राइम मिनिस्टर नरेन्द्र मोदीजी चाहिँ है 2014-15मा चाहिँ first India PM Singapore visit गर्न आउँदा चाहिँ यही रेस्टुरेन्टमा बसेर गएको थियो है। त्यसले गर्दा पनि यो फेमस छ। अनि अर्को कुरा खाना चाहिँ एकदम यहाँनिर दामी पाउँछ। अब प्राइस भन्ने कुरो त्यस्तै हो, सबै रेस्टुरेन्टमा अब तलमाथि त हुन्छ, तर पनि यहाँको खानाले चाहिँ सेटिस्फाई दिन्छ, टेस्टी पनि हुन्छ अनि प्योर चल्दैन, सबै भेजिटेबल मात्रै पाउँछ। यो चाहिँ हाइब्रिड पुरी हो, यत्रो गतिलो छ अन्त। अब चाहिँ यस्तो यस्तो दिने हो। अनि अर्को कुरा चिया चाहिँ यहाँनिर चाहिँ प्योर साउथ इन्डियन पाराले दिन्छ है, किनभने साउथ इन्डियामा पनि चिया चाहिँ यसरी दिन्छ, एउटा टम्बलरमा चिया अनि मुनि चाहिँ टक्क बटुको। तर यहाँ चाहिँ अब सुल्टा पाराले दिएको छ है। साउथमा चाहिँ कस्तो गर्छ भने बटुकोमा चाहिँ यो चिया यसो घोप्टो राखेको हुन्छ, यसलाई पल्टाएर चाहिँ हामीले चिया चाहिँ ग्लासमा हाल्नुपर्छ। यो चाहिँ किन दिएको भन्दाखेरि चाहिँ तातो भयो भने चाहिँ यहाँ हालेर यसलाई सारफेर गरेर हल्का सेलाएर खानुको लागि हो। खानासाना पनि हाम्रो आजको भयो डिनर है। अब चाहिँ यहाँ साथीले एउटा सामान किन्ने अरे, अनि त्यो किनिसकेपछि चाहिँ हामी चाहिँ फर्किने हो। ओके, ल आजको हाम्रो आउटिङ पनि है कम्प्लिट भयो, म र मेरो साथीको है। र अब चाहिँ म घर जाँदै गरेको हामी दुईजना। र मेरो भ्लग चाहिँ म यहीँ क्लोज गर्न गइरहेको छु है। तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ, मन परे लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् भन्ने म आशा गर्दछु अनि अनुरोध पनि गर्दछु। र फेरि पनि भेटौँला तपाईँहरूलाई है नयाँ अनि नौलो भ्लगमा। तबसम्मको लागि चाहिँ bye bye, take care and stay tune.